जय मसीह सबैजनालाई। आज तपाईँलाई मेरो पछाडि तपाईँले क्रिसमस ट्री देख्दै हुनुहुन्छ अनि तपाईँहरू सबैलाई 2024 सालको यो क्रिसमसको उपलक्ष्यमा मेरी क्रिसमस भन्न चाहन्छु यहाँहरू सबैलाई। अनि सबै सारा संसारमा मण्डलीमा क्रिसमसको रमझम छ अनि हामी एकदमै खुसी छौँ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति साँच्चै हाम्रो लागि जन्मनुभयो अनि हाम्रो लागि उहाँ पृथ्वीमा मानवको चोला लिनुभयो। अनि यो सबै कुराको लागि एउटा हामीले दिनुपर्ने केवल एउटै मात्रै कुरा धन्यवाद होस्, किनभने उहाँ नजन्मिनु भएको भए, मानिसको चोला भएर नजन्मेको भए आज तपाईँ र मलाई यसरी यो मुक्तिको अनुभव अनि स्वर्गीयको अनुभव र आजको यो यस्तो खालको उत्साह हुन सक्दैन थियो होला। प्रभुलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु आज तपाईँहरूलाई यो क्रिसमसको रमझममा, यो बडा दिनमा साँच्चै हामी सबैजना मिलेर उहाँको महिमा गरिरहेका छौँ। आज यहाँहरूको माझमा, तपाईँहरूको माझमा म विशेष गरी एउटा फेथ, विश्वासको विषयमा आज तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। अनि हामी सबैजना विश्वास बिना अनि हामी कोही पनि जिउन सक्दैनौँ। हाम्रो विश्वासको यात्रा चाहिँ विश्वासको पहिलाबाट सुरु भएको छ अनि हाम्रो अन्तिम साससम्म हामीले हाम्रो विश्वासलाई राखिराख्नु पर्ने अनि त्यो विश्वास अन्तिम साससम्म विश्वासी भइराख्नु भनेर प्रभुको वचनमा लेखिएको छ। अनि बाइबलमा यो पनि लेखिएको छ हिब्रूको 11 अध्यायको 6 पदमा, यहाँनिर भन्छ, हिब्रूको 11 अध्यायको 6 पदमा विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु असम्भव कुराहरू बताउँदछ। यहाँ के भन्छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि यी जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हेर्नुहोस् है त, यहाँ परमेश्वर खुसी तुल्याउने कुराहरू अनि परमेश्वर कसरी खुसी हुन्छ त, कुन उपायले हामी उहाँलाई खुसी तुल्याउन सक्छौँ? एकजना प्रभुको दास पास्टर बेनी हिनले एउटा म्यासेजमा उहाँले यसरी यो कुराहरू भन्दै हुनुहुन्थ्यो। एकजना शक्तिशाली प्रभुको जनलाई सोध्नु भएछ उहाँले, कसरी हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ? अनि त्यतिखेर उहाँले त्यो शक्तिशाली दासले भन्नुभयो, अनि एकदमै अम्लाले ठेलेर भन्नुभयो, तैँले कहिले पनि ट्राई नगर परमेश्वरलाई विश्वास गर्न। अनि आज परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अनि किन चाहिँ त्यसो भनेको हो, किन चाहिँ प्रयास नगर्नु भनेर भन्दै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो इच्छाले, हाम्रो आफ्नो बुद्धिले, हाम्रो आफ्नो खुसीले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन रहेछ। बाइबलले भन्दछ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले, परमेश्वरको आत्माले मात्रै, परमेश्वरको शक्तिले मात्रै हामी उहाँलाई खुसी तुल्याउन सक्छौँ। अनि उहाँको वचनमा यो पनि लेखिएको छ, तिमीहरूले मलाई खोज्यौ न तर मैले तिमीहरूलाई खोजेँ, तिमीहरूले मलाई पायौ न तर मैले तिमीहरूलाई पाएँ भनेर प्रभुको वचनमा लेखिएको छ। तर आज म तपाईँहरूको माझमा विश्वास चाहिँ के हो त, विश्वासले के गर्न सक्दछ? मैले अघि तपाईँलाई भनिहालेँ, हामी जब स्वर्गीयको यो यात्रामा जब हामी जुन दिन हामी आयौँ त्यो दिन नै रोमीको 10 अध्यायको 9 र 10 पद अनुसार यदि तिमीले येशू प्रभुलाई मेरो प्रभु भनेर स्वीकार गर्छौ र उहाँलाई विश्वास गर्छौ र उहाँ चाहिँ मर्नुभएको, गाडिनुभयो र तेस्रो दिनमा उहाँ पुनरुत्थान भएको कुराहरू चाहिँ तिमीले हृदयबाट विश्वास गरेको छौ भने तिम्रो उद्धार हुनेछ, तिमी धार्मिक ठहरिनेछौ। अनि तपाईँलाई थाहा छ, जब विश्वास, धार्मिक मान्छेहरू चाहिँ विश्वास गर्दछ अनि विश्वासमा उनीहरू जिउँदछ। धार्मिक मान्छे जहिले पनि विश्वासमा जिउँछ भनेर प्रभुको वचनमा यसरी लेखिएको छ। त अब म तपाईँहरूको माझमा के कुराहरू बताउन चाहन्छु भने अब्राहमको कुराहरू आज गर्न चाहन्छु। अनि हामी सबैलाई थाहा छ अब्राहम चाहिँ एउटा विश्वासको पिता हो। उनको जीवनमा थुप्रै कुराहरू हामीले देखेका छौँ अब्राहमको जीवनबाट। अनि परमेश्वरले उनलाई जब तपाईँले उत्पत्तिको पुस्तक 1 अध्याय 22 अध्यायको 1 देखि 14 पदमा तपाईँले हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले भन्नुभयो, उर भन्ने देशमा त्यहाँ रहँदा बस्दा उसको आफ्नो कुटुम्बसँग, उसको आफ्नो देश, गाउँ र सहरमा उनी हुँदै गर्दाखेरि परमेश्वर अब्राहमसँग बोल्नुभयो, ए अब्राहम जा, तेरो कुटुम्बलाई छोड, तेरो देशलाई छोड, मैले तँलाई देखाएको ठाउँहरूमा त जा भनेर अब्राहमलाई त्यो कुराहरू गर्दै गर्दाखेरि अब्राहमले प्रश्न गरेको छैन। अब्राहमले कहाँ जानुपर्ने, अब्राहमले कसो गर्नुपर्ने, अब्राहमले कहाँ जानुपर्ने, के खानुपर्ने, कहाँ बस्नुपर्ने, मेरो परिवारमा, मेरो नानीहरूमा मैले मेरो भविष्य के हुने होला भन्ने कुराहरू चाहिँ अब्राहमले केही पनि सोचेन। किनभने विश्वास जब मान्छेले गर्छ, यसको विश्वासको कुराहरू जब हामी गर्न सक्छौँ, गर्दैछौँ भने चाहिँ विश्वासले चाहिँ कहिले पनि सोच्दैन, कहिले पनि सोध्दैन म कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, के खानुपर्ने, मेरो भविष्य के होला, म अब कसो गर्नुपर्ने भन्दैन। परमेश्वरले जा भनिसकेपछि त्यही शब्दलाई टिपेर हामी जानुपर्दछ। अनि अब्राहम चाहिँ किन चाहिँ आज विश्वासको पिता बने? किन चाहिँ अब्राहम चाहिँ विश्वासको पिता बनेर आज सारा संसारको मानिसहरूको बाउ बने? किनभने अब्राहमले एउटै कुरा गरे, परमेश्वरलाई विश्वास गरे। परमेश्वरले अब्राहमलाई एउटै मात्रै कुराहरू शब्द भनिएको थियो, जा। अब्राहमले एउटै शब्द गरेन, म कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, के गर्नुपर्ने, कुन ठाउँमा जानुपर्ने, के चिन्ह छ त्यहाँनिर, कस्तो छ त्यहाँनिर, केही सोधेन। परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै ऊ गयो। अनि आज तपाईँलाई थाहा छ, जब अब्राहमको कुराहरू जब यो कुरा गर्दैछौँ, अनि अब्राहम चाहिँ विश्वासमा जिउने मानिस, अब्राहम चाहिँ विश्वासमा जिउने मानिस। अनि अब्राहमलाई परमेश्वरले तिमी चाहिँ मेरो मित्र हौ भनेर भन्नुभएको छ। साथीको कुराहरू गरेको छ। अब्राहमलाई परमेश्वरले विश्वास गरेको छ। विश्वास गर्ने मान्छे, हेर्नुहोस्, अब्राहमले परमेश्वरलाई विश्वास गरेको छ अनि परमेश्वरले अब्राहमलाई विश्वास गरेको छ। विश्वास गरागर भइसकेपछि त्यहाँनिर एउटा मित्रताको जन्म हुन्छ। प्रिय, मित्रता चाहिँ त्यत्तिकै आउँदैन, साथी चाहिँ त्यत्तिकै हुँदैन। अविश्वासी मान्छेलाई साथी बनाउन सकिँदैन, धोका दिने मान्छेलाई साथी बनाउन सकिँदैन, है, तपाईँलाई ढाँट्ने मान्छेलाई तपाईँले साथी बनाउन सक्नुहुन्न। तर जो मान्छे चाहिँ तपाईँलाई विश्वास लाग्छ, जो मान्छे चाहिँ तपाईँसँग भरोसा गर्छ, जो मान्छे तपाईँलाई विश्वास लाग्छ, जो मान्छे तपाईँसँग रहन सक्छ, उसले हामीलाई कहिले पनि धोका दिँदैन भन्ने व्यक्तिलाई मात्रै तपाईँले विश्वास गर्नुहुन्छ। अनि अब्राहमलाई परमेश्वरले तिमी मेरो मित्र हौ भनेर भनेको छ। अनि तपाईँलाई थाहा छ, जब चेलाहरू चाहिँ दास थियो, येशू प्रभुले चेलाहरूलाई पनि जब उहाँको मृत्युको पछि, मृत्यु क्रुसको कुराहरू जब आउँदै थिए, त्यतिखेर चाहिँ येशू प्रभुले चेलाहरूलाई भन्नुभयो, अबदेखि तिमीहरू दास होइनौ, तिमीहरू मित्र हौ। किनभने चेलाहरूले येशू प्रभुलाई विश्वास गरेका थिए अनि येशू प्रभुले पनि चेलाहरूलाई विश्वास गरे। जब यो दुईटा विश्वासको सन्तुलित हुन्छ, जब दुईटा विश्वासको कुराहरू जुट्दछ, तब त्यहाँनिर एउटा मित्रताको जन्म भएर जान्छ। जब मित्रताको जन्म हुन्छ नि, मित्रताको भइसकेपछि हेर्नुहोस्, जब साथी हुन्छ, साथीले आफ्नो भएको कुराहरूलाई सेयर गर्न सक्छ, उसकोमा भएको कुराहरू आफूलाई सेयर गर्छ। यहाँसम्म कि तपाईँको श्रीमान र श्रीमतीको बिचमा कतिवटा घनिष्ठता भए तापनि, तर जब तपाईँले साथीलाई जुन प्रकारको सेयर गर्नुहुन्छ, त्यो कुराहरू कतिचोटि परिवारमा सेयर हुन सक्दैन। किन भन्दाखेरि चाहिँ मित्र चाहिँ त्यसरी भएको छ। आज तपाईँहरूको माझमा म के कुराहरू आज बताउन चाहन्छु भने, धार्मिक मान्छे जहिले पनि विश्वासमा जिउँदछ। हेर्नुहोस् है त, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, चाहे तपाईँ लामो समय प्रार्थना गर्नुहोस्, चाहे छोटो समय प्रार्थना गर्नुहोस्, जसै तपाईँ प्रार्थना गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले यो कुरा विश्वास गर्नु पर्यो कि परमेश्वर चाहिँ यहीँ हुनुहुन्छ भनेर। जब तपाईँले बाइबल पढ्नुहुन्छ, यो विश्वास गर्नु पर्यो कि मैले बाइबल पढ्दै गर्दा चाहिँ प्रभु चाहिँ यही बाइबलमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
येशू बिनाको बाइबल नपढ्नुहोस्, येशू बिनाको, पवित्र आत्मा बिनाको प्रार्थना नगर्नुहोस् भन्छु म त। हेर्नुहोस्, यो कुनै पनि प्रार्थना, कुनै पनि बाइबल पढाइ, कुनै पनि उपवास चाहिँ येशू ख्रीष्टको संलग्नको खाँचो छ। येशू प्रभु तपाईँसँग भएको खाँचो छ। जब तपाईँले सानोभन्दा सानो प्रार्थना गर्नुहुन्छ, येशू ख्रीष्ट त्यहीँ छ भनेर विश्वास गर्नुहोस्। अनि आज जब यो कुराहरू हामी जब हाम्रो जीवनबाट उत्पन्न हुन्छ, तब यस कुराबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, हिब्रूको 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। उहाँलाई खोज्नेहरूले परमेश्वर त्यहीँ हुनुहुन्छ, त्यति मात्रै नभएर परमेश्वरले चाहिँ हामीलाई इनाम दिनुभएको छ, त्यो रिवार्ड दिनुभएको छ भनेर चाहिँ पूर्ण विश्वास गर्नुपर्छ भनेर एउटा आज्ञाको रूपमा दिँदैछ। मत्तीको 6 अध्यायको 6 पदले भन्छ, जब तिमीले प्रार्थना गर्छौ तिम्रो दैलो ढोका थुन र गुप्तमा दिनुहुने पिताले, गुप्तमा सुन्नुहुने पिताले तिमीहरूलाई खुल्लम खुल्ला त्यसको इनाम दिनुहुनेछ। हेर्नुहोस्, जब तपाईँ विश्वास चाहिँ, प्रार्थना चाहिँ एउटा विश्वासमा तपाईँले गर्नुहुन्छ भने नि, तपाईँले गोप्यमा तपाईँले प्रार्थना गर्नुहुन्छ, विश्वासमा तपाईँले गोप्यमा प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई खुल्लम खुल्ला, पब्लिकली तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया, प्रभुलाई महिमा होस्। म अझै तलतिर पढ्न चाहन्छु। यहाँ 7 पदमा 11 अध्यायको हिब्रूको 11 अध्यायको 7 पदले भन्छ, विश्वासद्वारा नुहाले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। अब हेर्नुहोस् है त, नुहाको कुराहरू यहाँ गर्दैछ। परमेश्वर नुहासँग गफ गर्यो अनि नुहालाई परमेश्वरले भन्नुभयो, अब तैँले एउटा ठुलो जहाज बना ताकि म यो संसारमा चाहिँ अब पानीद्वारा नष्ट गर्दैछु। तेरो परिवारलाई बचाउनको लागि तैँले एउटा जहाज बना अनि सारा पृथ्वीमा भएका जोडी जोडीहरू, शुद्ध र अशुद्ध भनेको छ बाइबलमा, सबै जोडीहरू चाहिँ जहाजभित्र त्यसभित्र पस्नेछ, त्यहाँनिर लगाइदिए। अनि त्यसपछि नुहाले, हेर्नुहोस् है, नुहाले परमेश्वरको आवाज सुनेर उसले विश्वास गरेको छ। ए हो कि होइन नि, आउँछ आउँदैन नि पानी, के भनेको हो नि, म त विश्वास गर्दिनँ भनेको भए नि नुहाको परिवार पनि स्वात्तै जाने थियो, पानीले बगाउँथ्यो, उनी पनि मर्थ्यो। तर याद गर्नुहोस्, नुहाको परिवारले पनि यहाँनिर अब्राहम या नुहाले र उसको परिवारले परमेश्वरलाई विश्वास गरेको छ अनि उसले जहाज बनाउन सुरु गरेको छ। अनि त्यो जहाज बनाइसकेपछि त्यहाँ थुप्रै कुराहरू त्यहाँनिर भएको छ त्यहाँनिर। अनि जब जहाज बनाइसक्यो, परमेश्वरले त्यो ढोकालाई बन्द गर्नुभयो अनि नुहा चाहिँ त्यो जहाजभित्र र उनको परिवार 8जना परिवार त्यो जहाजभित्र पसे। तब साँच्चै त्यो समयमा नुहाले त्यतिखेर परमेश्वरलाई विश्वास गरेको छ। अझै कति शक्तिशाली विश्वास हेर्नुहोस् त, विश्वास नगरेको भए नि नुहाले उसको आफ्नो परिवारलाई बचाउन सक्दैन थियो। प्रिय, आज पापी मान्छे बाँच्नको लागि चाहिँ विश्वास गर्नुपर्दछ। येशू प्रभुले तपाईँको पाप उठाइ लैजानुहुन्छ। तपाईँले जन्मेदेखिका आमाको गर्भदेखि आएका त्यो अपराधहरू क्षमा हुन्छ, किनभने येशू प्रभु 2000 वर्षभन्दा अघि नै उहाँ कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभएको छ। अनि उहाँको पुनरुत्थानको शक्तिले, उहाँको रगतले, उहाँको कोराको चोटले तपाईँ निको भएको छ, हामी निको भएका छौँ प्रिय हो। किनभने येशू प्रभुको बलिदान चाहिँ तपाईँ र मेरो निम्ति एउटा अति उत्तम इनाम परमेश्वरले दिनुभएको छ। त्यस कारणले आज क्रिसमस मनाएका छौँ। आज धुमचक्र सारा संसारमा क्रिसमस मनाउँछ। क्रिसमसको विश्वास गर्नेले गर्छन्, गर्ने नगर्नेले गर्दैन। तर म चाहिँ आज हामी चाहिँ विश्वास गर्छौँ येशू प्रभु एउटा कन्या गर्भमा आउनुभयो अनि गर्भधारणमा कन्याले 9 महिना राखेर येशू प्रभुलाई जन्माएको छ।
अनि आज म तपाईँहरूको माझमा के कुराहरू गर्न चाहन्छु भने यहाँ मोसाको कुराहरू पनि आज तपाईँलाई गर्न चाहन्छु। यहाँ विश्वासको the heroes of faith, यहाँ तपाईँले अघि मैले तपाईँलाई अब्राहमको कुराहरू देखाएँ, अनि यहाँनिर मोसाको कुराहरू देखाएँ, अनि त्यसपछि यहाँनिर नोहाको कुराहरू पनि मैले तपाईँलाई बताउँदै थिएँ। यी जति पनि प्रभुको ठुला ठुला दासहरू थिए, अगमवक्ताहरू थिए, यिनीहरू चाहिँ हिरोज अफ फेथ, यिनीहरू चाहिँ विश्वासको साँच्चै नै हिरोहरू हुन् यिनीहरू। हालेलुया, प्रभुलाई महिमा होस्, प्रभुलाई जय जयकार होस्। साँच्चै प्रिय हो, आज यहाँनिर विश्वासको कुराहरू, मोसाको कुराहरू म तपाईँलाई आज बताउन चाहन्छु। हेर्नुहोस् है त, अलतलतिर तपाईँले 23देखि, त्यही 11 अध्यायको 23 पददेखि तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, मोसा जन्मिँदा तिनको आमा बाउले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखेर राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। सुन्नुहोस् है, यहाँ राजाको हुकुमको तिनीहरूलाई डरै मानेनन्। त्यो समयमा मोसा जन्मेको समयमा 2 वर्षदेखि मुनिको बालकहरू सबै मारिन्थ्यो, किनभने त्यो समयमा चाहिँ राजाको हुकुम थियो। अनि सबैले, कतिजना इजरायलीहरूले उनीहरूले आफ्नो छोराहरूलाई उनीहरूले बचाइराख्न सकेन। तर याद गर्नुहोस्, यहाँ मोसाको आमा र मोसाको बाउले चाहिँ 3 महिनासम्म चाहिँ मोसालाई बचाइराखेको छ, लुकाइराखेको छ। अनि डरले होइन, राजाको हुकुमको डरले होइन, तर विश्वासमा। प्रिय, आज तपाईँहरूको गर्भमा आएको, पेटमा आएको बच्चा बेबी कन्सिभ भइसकेपछि तपाईँको कतिजनाको नानी जन्मिन सकेन, मिसक्यारेज भयो, गर्भमै तुयो तपाईँको नानी। तपाईँले कति प्रयास गर्नुभयो, कतिवटा हस्पिटलमा जानुभयो होला, कतिवटा उपचारहरू गर्नुभयो होला, तर पनि तपाईँले जन्माउन सक्नु भएको छैन। कसैको 2टा नानी तपाईँ मिसक्यारेज भयो होला, कसैको 3टा नानी मिसक्यारेज होला। अनि तपाईँको अहिलेसम्म पनि तपाईँले यो चाहिँ एउटा चेनको रूपमा सायद मिसक्यारेज भइरहेको छ। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, जुन दिन तपाईँले आफ्नो पेटमा बेबी आउँछ, तपाईँले घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, मेरो नानी चाहिँ जन्मिन्छ, मेरो नानीमा कुनै पनि अन्धकारको शक्ति हुँदैन, म चाहिँ यसलाई विश्वास गर्छु, मेरो नानी 1 जन्मिन्छ, 2 जन्मिन्छ, 3 जन्मिन्छ। अनि यो चाहिँ कुनै प्रकारको शैतानले यसलाई कहिले पनि खाने छैन, यो बिउहरू खाने छैन, यो चाहिँ सुरक्षित हुनेछ भनेर विश्वासमा तपाईँ जब खडा हुनुहुन्छ भने नि तपाईँको नानी चाहिँ जन्मिन्छ। आज जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको नानी मिसक्यारेज भएर गएको छ, कतिजना नानीहरू सानो जन्मेपछि मर्ने कुराहरू छ, कतिजनाको नानीहरू मरेर रहेको कुराहरू छ, पेटमा मरेको छ, जन्मेपछि मरेको छ। आज म तपाईँलाई तपाईँको निम्ति एउटा गुड न्युज हो, विश्वास गर्नुहोस्, येशू प्रभुमा विश्वास गर्नुहोस् अनि भन्नुहोस्, मेरो नानी चाहिँ पक्कै पनि जन्मिन्छ, मेरो बालक पक्कै पनि जन्मिन्छ, मेरो छोरा पक्कै पनि जन्मिन्छ, म यसलाई जन्माएर छाड्छु। विश्वास गर्नुहोस्। परमेश्वरले साँच्चै यहाँनिर मोसाको कुराहरू तपाईँलाई मैले अघि गरेँ। मोसाको सँगसँगैको साथी, मोसासँगैको उमेरको साथी, 2 वर्षदेखि मुनिको साथी सबैलाई मारियो प्रिय हो। तरवारले मारियो, कसैलाई भालाले मारियो, कसैलाई पछारेर मारियो, थुप्रै नानीहरू मरे। तपाईँलाई थाहा छ, मोसाको आमा र मोसाको बाउले चाहिँ विश्वासको कारणले मोसा बचाइराखेको छ। तपाईँलाई के भयो त्यसपछि? मामा र बाउको विश्वासको कारणले मोसाले त्यो विश्वासलाई आफ्नो जीवनमा अपनाएको छ। जब मोसा ठुलो भयो, उनले फारोको छोरा हुनका लागि उसले आफूलाई इन्कार गर्छ। यहाँनिर 24 पदले भन्दछ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलिन इन्कार गरे भनेको छ। हेर्नुहोस् त, मोसालाई आमा र बाउमा भएको जो विश्वास थियो, मोसालाई त्यो इम्पार्ट भएको छ। अनि मोसाले इम्पार्ट भइसकेपछि मोसाले मिश्र देशमा फारोको छोरीको छोरा भएर बस्नको लागि उसले इन्कार गरेको छ, म छोरा होइन, म चाहिँ हिब्रू हुँ, अनि यहाँनिर तल 25 पदले भन्छ, पापको क्षणिक सुख भोग्नुभन्दा त बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। हेर्नुहोस्, धनी भएर खुब मनोरञ्जन गरेर पापै पापमा बसेर प्रशस्त भएर बस्नुभन्दा त बरु सुख शान्तिमा सुख चैनमा बस्नुभन्दा त बरु म चाहिँ बरु परमेश्वरको जनहरूसँगै दुःख भोग्नु म राजी छु। म चाहिँ फारोको छोरीको छोरा बनिन म होइन, म चाहिँ हिब्रू हौँ, म चाहिँ परमेश्वरको जनहरूसँग म दुःख भोग्न तयारी छु भनेर चाहिँ यहाँनिर मोसाले विश्वासमा भनेको छ। हेर्नुहोस्, विश्वासले चाहिँ डरलाई हटाउँदछ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँको जीवनबाट डरहरू हटेर जान्छ। हेर्नुहोस् त, यहाँ कस्तो शक्तिशाली मोसाको जीवनबाट यहाँनिर एउटा भयङ्कर उदाहरण हामी पाउन सक्छौँ। हालेलुया। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। हाम्रो आजभन्दा केही वर्ष अघि हाम्रो पास्टर जेकब सुवेदी, उहाँ हाम्रो अग्रज हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनमा प्रभुको सेवकाई गर्छु भनेर आफ्नो जीवन दिनुभयो। अनि धेरै वर्ष हामी यता अमेरिका आइसकेपछि धेरै वर्ष बादमा उहाँ ब्लाइन्ड हुनुभयो, अन्धा हुनुभयो। अनि उहाँले पनि अन्धा भएर पनि सेवकाई गर्नको लागि कहिले पनि उहाँले रोक्नु भएन। शरीरको कमजोरीको कारणले उहाँले सेवकाई कहिले पनि रोक्नु बन्द भएन। अझै पनि तीव्र रूपमा, अझै पनि शक्तिशाली रूपमा उनले सेवकाई गरि नै रहे। एक दिनको घटना, जब उनको आफ्नो एडप्टेड सन धर्मपुत्रलाई उनले भन्यो, छोरा अब हामी हिमाचल प्रदेश जानुपर्छ। अनि त्यतिखेर हामी भोलि जानुपर्छ भनेर भन्नु, त्यतिखेर चाहिँ उहाँ चाहिँ सिलगढीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ जयगाउँमा थियो। अनि जयगाउँमा मतलब सरी त्यहाँनिर एथलबारीमा। त्यसपछि चाहिँ उहाँले छोराले भन्यो, बाबा हामीसँग पैसा छैन, कति छ तपाईँको पैसा भनेर सोधे छोराले। अनि बाउले भन्यो 500 रुपियाँ, भारू 500 रुपियाँ छ, इन्डियन 500 रुपियाँ। अनि उसले भन्यो 3 दिन 3 रात लाग्छ हिमाचल प्रदेश पुग्न लागि, अरुणाचल हिमाचल प्रदेशमा जानको लागि। अनि बाउले भन्यो हुन्छ जाउँ। अनि भोलि बिहानै उनीहरू गए। अनि त्यसपछि ग्यास स्टेसनमा गएर तेल भर्यो। अनि त्यतिकै उनीहरू लाग्यो। अनि जाँदा जाँदै जाँदा जाँदा जाँदै बाटोको बिचमा आसामको जङ्गलमा चाहिँ दुईजना मान्छेले गाडी रोक्यो। अनि छोराले कुदाइरहेको थियो। अनि छोराले भन्यो, बाबा यहाँ दुईजनाले गाडी रोक्दैछ, के गरौँ, रोक्न। अनि रोक्न भनेर जब भनिसकेपछि उसले गाडी रोक्यो। अनि दुईजना चढ्यो। अनि बाबासँग उनीहरूको गफ हुँदै गयो। अनि उनीहरूले सोध्यो, तिमीहरू कहाँ गएको? अनि उनले जेकब सुवेदीले, पास्टर जेकबले भन्नुभयो, म चाहिँ यता सेवकाईमा गएको, हिमाचल प्रदेश गएको, त्यहाँनिर चर्च छ मेरो, म एउटा पास्टर हुँ भनेर भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई पर गएपछि चाहिँ त्यसपछि उनीहरूले त्यहाँनिर रोकिदिए, हामी यहाँ ओर्लिन्छौँ भन्यो। अनि ओर्लिनुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ पास्टर जेकब सुवेदीलाई त्यो ड्राइभर उनलाई चाहिँ 40,000 भारू पैसा, इन्डियन पैसा दिएछ। अनि छोराले सोधेछ, बाबा यहाँनिर पैसा दिनुभयो, के गरौँ, राख्न राख भनेर भन्यो। अनि कति छ भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 40,000 इन्डियन पैसा छ। अनि जब त्यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ अनि त्यो कुराले चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर के हुँदै गर्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ जब उनीहरू जाँदै थियो अनि उनीहरूलाई त्यहीँ बिदा दियो। अनि त्यसो बिदा दिइसकेपछि चाहिँ अनि फेरि उनीहरू त्यहाँबाट गए। जाँदा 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 हिमाचल प्रदेशको नजिकमा एउटा उनको आफ्नो चर्च रहेछ। अनि त्यो चर्चको विश्वासीले चाहिँ पहिलेदेखि नै आशा गरिरहेको थियो। अनि उहाँहरू त्यहाँनिर जानुभयो। अनि त्यहाँ जाएपछि त्यहाँनिर अनि सेवाकाई गर्यो, सबै कुराहरू भोजहरू गर्यो। त्यसपछि हिँड्ने बेलामा चाहिँ त्यहाँको विश्वासीहरूले चाहिँ 10,000 इन्डियन पैसा दिनुभयो। अनि जम्मा जम्मै 50,000 भयो। त्यसपछि उनीहरू हिमाचल प्रदेशमा जाँदैछ। जब त्यहाँनिर पुग्यो, त्यहाँनिर सेवकाई गऱ्यो, सबै सबै सक्यो। अनि त्यसपछि 10,000 चाहिँ उसको एडप्टेड सन, उसको धर्मपुत्रलाई तिम्रो परिवार छ, ल चलाऊ, यो 10,000 राख, तिम्रो श्रीमतीलाई देऊ, नानीहरूलाई खर्च गर्नु देऊ भनेर छोडिराखेर अनि उनीहरू फर्केर आयो। हेर्नुहोस् त, जब परमेश्वरको कामको निम्ति जब हामी जान्छौँ, परमेश्वरले कहाँबाट कहाँबाट प्रभुले जुटाउनुहुन्छ। प्रिय, परमेश्वरले जब जा भनेर भन्नुहुन्छ नि, तब हाम्रो कुनै पनि प्रश्न गर्नु हुँदैन, कुनै पनि कहाँ बस्ने बहाना गर्नु हुँदैन, हाम्रो जीवनमा यो छैन त्यो छैन भनिरहनु हुँदैन। मण्डलीको पास्टरले तपाईँलाई अराउँदै गर्दाखेरि, तपाईँलाई के कुरा गर्दै गर्दाखेरि तपाईँले कुनै विभिन्न किसिमको बहानाको कुराहरू गर्नु हुँदैन। जस्तो जा भनेको छ त्यस्तै जानुपर्छ। परमेश्वरले जा भन्नुभयो नि, जब हामी जानुपर्दछ। त्यसैमा चाहिँ परमेश्वरको आशिष छ प्रिय हो, त्यसैमा परमेश्वरको अनुग्रह छ प्रिय हो, त्यसैमा परमेश्वरको शक्तिशाली कुराहरू छ प्रिय हो। अनि प्रभुलाई विशेष धन्यवाद दिन चाहन्छु आजको यो समयमा। म अन्तिममा के कुराहरू बताउन चाहन्छु भने, यहाँनिर जब तपाईँले मरियमको कुराहरू देख्नुहुन्छ, मरियमले येशू प्रभुलाई विश्वासमा जन्माएको छ। हेर्नुहोस्, उनी बाउ नभए तापनि हेर्नुहोस् है त, उनको एउटा कन्याको गर्भधारणमा भएर त्यो अवस्थामा उसले यति साह्रो ठुलो रिस्क लिएको छ, तर मरियमले परमेश्वरलाई विश्वास गरेको छ। अनि मरियमलाई स्वर्गदूतले भन्दै गर्दाखेरि विश्वास गरिसकेपछि चाहिँ मरियमले आफ्नो पेटमा पवित्र आत्माको छायामा येशू प्रभुलाई जन्माएको छ। विश्वासले मानिसहरूलाई साँच्चै नै अर्को लेभलमा लाँदछ। तपाईँलाई भनौँ म, जब यता जकरियाको कुराहरू, जब जकरिया उनीहरू पुजारी थियो, जब यूहन्ना एलिशिबाको गर्भमा आउँदै गर्दाखेरि चाहिँ, जब गाब्रिएल स्वर्गदूत उनीसँग भेट्दै गर्दाखेरि चाहिँ नि जकरियाले विश्वास गरेन। अनि जकरियाले विश्वास नगर्दै गर्दाखेरि चाहिँ जकरिया चाहिँ 9 महिना 9 महिनासम्म चाहिँ उनी चाहिँ गुङ्गा भयो। नानी अन्त्यमा जन्म्यो। नानीको नाम के राख्ने? सबभन्दा पहिला बाउलाई सोधिन्थ्यो। अनि बाउको मुख छैन, गुङ्गा छ ऊ, कताबाट भन्ने? अनि त्यहाँनिर बाउले लेख्नको लागि एउटा पाटी दियो। अनि बाउले यसरी लेख्यो, उनको नाउँ चाहिँ यूहन्ना राख्यो। जुन दिन उनीले यूहन्ना राख्यो, जुन दिन उनले विश्वास गर्यो, त्यो दिन उसको मुख गुङ्गा मुख चाहिँ उसले खुल्यो। हालेलुया। यस कारणले प्रभु येशू ख्रीष्टले धेरैजना विश्वासी, धेरैजना चङ्गाई चाहिँ उनीहरूको आफ्नो विश्वासले निको पारेको छ। प्रभुले अन्धालाई तिम्रो विश्वासले निको भयो, गुगालाई तिम्रो विश्वासले निको भयो, लङ्गडालाई तिम्रो विश्वासले निको भयो भनेर परमेश्वर येशू प्रभुले भन्नुभएको छ। किनभने नि विश्वासले चाहिँ निको पार्दछ। अनि अर्को बाइबलमा तपाईँलाई भनौँ, विश्वास चाहिँ रोमीको 10 अध्यायको 17 पदले भन्छ, साँच्चै नै विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो चाहिँ ख्रीष्टको वचनबाट आउँछ। प्रिय, तपाईँको जीवनमा विश्वास बढाउन चाहनुहुन्छ, विश्वासलाई थुपार्न चाहनुहुन्छ भने नि तपाईँले सक्दो परमेश्वरको वचनलाई पढ्नुहोस्, सक्दो परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, सक्दो परमेश्वरको वचनलाई सुन्नुहोस्, तब तपाईँको विश्वास लेभलहरू बढेर जान्छ। जसै तपाईँको विश्वासहरू बढेर जान्छ नि, तपाईँले आँखाले नदेखेका र नसुनेका र विचारै नगरेका कुराहरू तपाईँको जीवनमा हुनु सुरु गर्छ प्रिय हो, तपाईँको मण्डलीमा हुनु सुरु गर्छ। किनभने तपाईँको विश्वास चाहिँ अब रायोको दाना जतिको तिम्रो विश्वास भयो भने पनि यो डाँडालाई उखालेर त्यो समुद्रमा हामफाल भन्यो भने पनि त्यो हुनेछ भन्छ प्रभुले। हालेलुया। त्यस कारणले आज तपाईँको घरमा के कस्तो अवस्था छ, तपाईँ कुन अवस्था भएर जानुभएको छ, तपाईँको खर्च कस्तो छ, तपाईँको रुपियाँ पैसामा कस्तो छ, तपाईँको परिवारमा कस्तो छ, प्रिय जहिले पनि विश्वासले चाहिँ घोषणा गर्न सक्छ, विश्वासले घोषणा गर्न सक्छ। अनि प्रभुलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, आज यो विश्वास हामीलाई खाँचो छ। म अन्तिम कुराहरू बताएर म यहाँबाट बिदा हुन चाहन्छु। जब संसारको सबैभन्दा ठुलो चर्चको पास्टर, जसलाई हामी पाउल यङ्गिचो भनेर हामी भन्छौँ, उनी यहाँ हुनुहुन्न संसारमा, प्रभुको घरमा गइसक्नु भएको छ। अनि उनको लास्ट अन्तिम सासमा, लास्ट ब्रेथ, लास्ट वर्ड के छ भनेर त्यहाँका विश्वासीहरूले सोधियो, लिडर्सहरूले सोधियो। अनि उनले एउटै मात्रै भन्यो, तिमीहरू अन्तिमसम्म विश्वासी हौ।
अन्तिमसम्म विश्वासी। येशू प्रभुले पनि भन्नुभयो अन्तिमसम्म विश्वासी हो। हालेलुया। म तपाईँलाई एउटा कुराहरू बताउन चाहन्छु। थोमा चाहिँ नि येशू प्रभुको 12 जना मध्येमा एकजना चेला थियो। जब थोमालाई येशू प्रभु जब 11 जना चेलाहरूसँग, भनौँ न, यहाँ यहुदा इस्करियोती त झुन्डेर मरिसकेको थियो, तर अब त्यहाँनिर यहुदा थोमा पनि थिएन, त्यहाँ 10 जना चेलाहरू मात्रै थियो त्यहाँनिर। अनि 10 जना चेलाहरूले जब देख्दै गर्दाखेरि येशूलाई हामीले भेट्यौँ, उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ भनेर भन्दै गर्दाखेरि नि, जब थोमालाई भन्दै गर्दा थोमाले विश्वास गरेन। किनभने नि त्यो समूहबाट थोमा चाहिँ बाहिरिएको थियो। अनि त्यो बाहिरिएको कारणले सँगै खाएको, सँगै हिँडेको, सँगै शक्तिशाली कुराहरू देखेको थोमाले त्यो सबै कुराहरू उसले हरायो, उसको विश्वास हरायो। भरे त यस्तो भएर आयो कि जबसम्म उनीहरूले मेरो हातको म उनको औँलामा लगाउँदिनँ औँला, जबसम्म उनको कोखमा मेरो हात लगाउँदिनँ तब म विश्वास गर्दिनँ। अविश्वासी भएर आयो। तर येशूले भन्नुभयो, देखेर भन्दा पनि नदेखिकन विश्वास गर्ने चाहिँ धन्यको हो। प्रिय, आज म तपाईँलाई एउटा विश्वासको कुराहरू, ए तपाईँ क्रिसमस मान्दै हुनुहुन्छ, विश्वास गर्नुहोस् येशू प्रभु तपाईँको लागि जन्मिएको छ भनेर। कतिजना मान्दैन होइन? अब क्रिसमस चाहिँ एउटा पेगन होलिडे भनेर भन्ने गर्छ, तर प्रिय हो, क्रिसमस चाहिँ पेगन होलिडे होइन। क्रिसमस चाहिँ येशू प्रभुको जन्म उत्सवको दिन हो। हालेलुया। तपाईँले विश्वास गर्नुहोस् प्रभुलाई, साँच्चै नै तपाईँले विश्वास गर्नुभएको छ येशू प्रभु मानवताको शरीरमा उहाँ आमाको गर्भबाट जन्मिनु भएको हो भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने नि तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ। म अन्तिम कुराहरू बताउन चाहन्छु तपाईँहरूको माझमा। हालेलुया। हेरोद खुसी भयो? भएन। तर हेरोददेखि बाहेक अरू सबै खुसी भयो। गोठाला खुसी थियो, स्वर्गदूत खुसी थियो, त्यहाँनिर मरियम र युसुफ खुसी थियो, सबैजना खुसी थियो प्रिय हो। तर हेरोद खुसी थिएन, किनभने हेरोदले विश्वास गरेन यीशु प्रभु जन्मिनको लागि उसले विश्वास गरेन। हालेलुया। त्यस कारण येशू प्रभु जन्मिनु भएको भनेर हामी संसारलाई घोषणा गर्नुपर्छ, अनि हामी रमाउनु पर्दछ, किनभने येशू प्रभु चाहिँ तपाईँ र मेरो निम्ति जन्मिनु भएकै हो। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएउन् अनि जुन विश्वास तपाईँलाई दिनुभएको छ यो विश्वासलाई पक्रिराख्नुहोस्। हालेलुया। जय मसीह सबैलाई।